कहाँबाट नि धरानमा मनमुटुमा राखेर तपाईँहरूले यस्तो दान गर्नुहुन्छ, हामीलाई एकदम खुसी ऊर्जा मिल्छ हामी काम गर्नुको लागि। जे जस्तै हातमा ठेला उठोस्, पानी बदा आमामा यो पैसाको झल्को यो लक्ष्मीको झल्को कसरी दुःख सुख गरेर होइन कमाएर हामीलाई दिनुहुन्छ होइन। यो पनि अब सुख त छैन, देश विदेशमा जानुहुन्छ हाम्रो छोरा नाति होइन। धरानलाई सम्झेर तपाईँहरूले यसो गर्नुभएको सुनिमा पारुहाङ सिंहज्यूलाई नै होइन धन्यवाद।
जे होस् हामी बालबच्चालाई पाल्नुहुन्छ।
मजाले मजाले उहाँको कृपा
जानी नजानी पनि होइन, अब यति भने अब जे गल्ती भएकोलाई एक मुष्टले तथा स्थानमै मिडिया सरहरूलाई यहाँ मिना सिंहज्यू हर्क साम्पाङको पछि अभियान गर्न चलाउनुहुन्छ उहाँले पनि। र हर्क साम्पाङज्यूले गर्दाखेरि हामी उहाँले गर्नुभएको हाम्रो नगरपिताले गर्नुभएको अभियानमा हामी पनि सम्पूर्ण साथीभाइ मिडिया अब सम्पूर्णलाई चिन्नु पायो, मौका पाएँ।
कुरा काटिहालेँ, यता जति अब्जेक्सन आउँछ नि मेयरलाई, दाताहरू त्यति जुर्मुरा हुन्छ। मेरो पछाडि यति धेरै क्युमा हुनुहुन्छ अहिले होइन। आउँदाखेरि अहिले बाटोमा पनि कहिले म आवाज सुनिरहेको छैन, फर्केपछि म तपाईँलाई फलो गर्छु भनिरहेको छु।
फर्स्ट अफ अल त हाम्रो भक्त चामलिङ सरलाई म हार्दिक स्वागत गर्दछु यो मौनता क्षेत्रमा। र उमा बहिनी पनि हाम्रो पाहुनै हुन् अहिलेको लागि होइन।
अब इन्टरनेटको जमाना छ होइन, उहाँलाई भेट्ने मौका पाएँ अनि यति भनौँ न यति धेरै हेल्पफुल हुनुहुँदो रहेछ। अब मैले चाहिँ उहाँसँग त्यही सुम्निमा पारुहाङको प्रतिमूर्तिको लागि होइन थोरै कुरा गरेको थिएँ, ठ्याक्कै उहाँले पनि अब बुझिहाल्नु भएछ कि अनि उहाँले हेल्प गर्नुभएको चाहिँ एकदमै धेरै धन्यवाद। अब यो कुरा धन्यवाद दिएर उहाँलाई दिएर पनि यो अब के भन्नु पुग्दैन होइन।
तपाईँहरू चाहिँ एकदम श्रमको देवी रूपीहरू है, हजुरहरू सबैजनालाई मेरो नमन छ है, नमन हजुरहरूको श्रमलाई, हजुरहरूलाई पनि।
देवी
हाम्रो रोजन सर उहाँ म परैबाट चिने लोक, अन्त फर्स्ट टाइम भेटेको है।
सबै खोटाङकै छौँ है।
उहाँको बिग
भिडियोहरू भ्लगहरू हेरिरहेको छु। के हुँदैछ यहाँ भन्ने के नाना
लास्टमा के हुँदैछ?
ब्याकग्राउन्ड चाहिँ यता बनाउनु
मैले नि भ्लग नै बनाएको छु।
म कुट्छु नि दुईजनालाई।
यहाँ ढिलो हुन आँट्यो के।
यहाँ बनाइदिन्छ उहाँहरू मेरो।
ल यहाँ ल्याउनुहोस्।
ए म पनि
एउटा उमा पनि जाओस् ल।
ए
हेलो। ए
राजुले खिचिदिन्छ। नमस्कार। म त अन्त यहाँ सहयोग लिएर आएको यहाँ।
हेलो सबैजनालाई नमस्कार। उहाँ र मेरो चाहिँ यहाँ धरानको श्रम पार्कमा भेट भएको छ। 81 भेट भएको।
उदयपुरे र खोटाङ्गे भेट भयो।
लु लु हामी यहाँ माथि अलिक कार्यक्रम छ।
म पनि एउटा फोटो।
भाइ भक्त भाइ लु जाउँ त। होइन त्यो उहाँ कसले अब उमालाई कसले त्यति पपुलर हुन लागेको होइन, बाटोमै
कति रहेछ
के हो यो चाहिँ?
तर पोजिटिभ
यो चाहिँ रुद्राक्षको बोट चाहिँ होइन होइन, यो
हो कि होइन मिलेन होइन? पोजिटिभ
यो खन्यो, हो खन्यो खन्यो।
बर्डर होइन सर।
सकेको हामी चाहिँ झर्दै गरेको। नमस्कार नमस्कार।
मेरो चाहिँ किन
तकमै बुढाको उहीँ हो।
ल र
म्याडमको पनि इन्टरभ्यू हेरेँ, नानासँग हुनुहुन्थ्यो। एभोकाडो अपोजिट उहाँले गर्नुभएको थियो नि, उहाँ युकेमा हुँदा त्यो प्रोग्राममा उहाँले त्यो जुन ग्रिन बुद्धाको लागि बोल्नु भएको होइन त, एकैचोटि श्रम गर्नुहुने तपाईँहरू चाहिँ एकदम श्रमको देवी रूपीहरू है। हजुरहरू सबैजनालाई मेरो नमन छ है, नमन हजुरहरूको श्रमलाई, हजुरहरूलाई पनि।
देवी
हाम्रो रोजन सर उहाँ म परैबाट चिने लोक, अन्त फर्स्ट टाइम भेटेको है। राम सर त झन् सर मैले अघि तलबाटै राम सरलाई तलबाटै मैले चिनेँ भनेको छु। हजुर सबैलाई है हाम्रो दिदीबहिनीहरू।
हजुर दिदीलाई, हजुर यहाँको अध्यक्ष उयो हुनुहुन्छ।
हजुर धन्यवाद।
हजुर भिडियो हेरेर रोशन सरको त के कुरा गर्नु, हजुरको त कति तारिफ गरे पनि कम। हजुरको हजुर कला राम सरलाई विशेष गरी
सेवा सबैजनालाई।
हजुरले मलाई चिन्नुभयो।
Welcome to the good night.
आमामा
कति छिटो नि फेरि
के राम्रो यसो गरौँ न, कहाँनिर बनाउने हो?
मेरो त यो चाहिँ हामीले तिनवटा चारवटा पाँचवटा कोक्रो बनाएको हो।
You are good English, perfect.
ए कोक्रो त होइन नि साथी, यो वरिपरि नै हो।
यस धुपी, ए धुपी चाहिँ रोप्ने हो,
धुपी, ए धुपी रोप्ने, म त कोक्रो पो होला भनेको नि।
कोक्रो होइन, धुपी रोप्ने ठाउँ हो।
यहाँ अर्को
सेवा सेवा।
उमा बहिनीलाई welcome छ हाम्रो मौनता क्षेत्रमा।
मलाई कनेक्ट गर्ने मेरो चेली चाहिँ उहीँ हुनुहुन्छ।
आउनु न माया बहिनी,
तपाईँहरू हाम्रो चामलिङहरू भनेर कराएर
ए माया,
हजुरको पनि, हजुरको लागि सब्सक्राइबर हो म।
ए एमा एमा उमा, म खिचिदिन्छु कि तपाईँ
हजुर हजुर welcome. हजुर चामलिङ, म पनि चामलिङ
राजु
यस्तो गर्नुपर्छ।
कनेक्ट गर्नु। ल।
यसले फेसबुक मार्फत नै अहिले अब इन्टरनेटको जमाना छ होइन, उहाँलाई भेट्ने मौका पाएँ अनि यति भनौँ न यति धेरै हेल्पफुल हुनुहुँदो रहेछ। अब मैले चाहिँ उहाँसँग त्यही सुम्निमा पारुहाङको प्रतिमूर्तिको लागि होइन थोरै कुरा गरेको थिएँ, ठ्याक्कै उहाँले पनि अब बुझिहाल्नु भएछ कि, अनि उहाँले हेल्प गर्नुभएको चाहिँ एकदमै धेरै धन्यवाद। अब यो कुरा धन्यवाद दिएर उहाँलाई दिएर पनि यो अब के भन्नु पुग्दैन होइन, र उहाँको सपोर्ट साथ सपोर्ट यहाँनिर उहाँलाई पनि यतातिर हुनुहुन्छ नि त सबैजना, हामी सबै धराने, हामी सबैले thank you भनेर पनि पुग्दैन कि, यो अपुग छ कि यो चाहिँ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अनि ठ्याक्कै दाजुलाई मैले भेटेँ अनि उहाँले हेल्प पठाउनु भएको थियो अनि म आएको थिएँ धरान, त्यति बेला पनि आउन मौका पाएँ। दोस्रोचोटि पनि फेरि दाजुले लु जाऊँ न बुनु भन्नुभयो होइन, आउन भन्नुभयो,
भन्नु पऱ्यो नि, अब बाटै देखेको थिएन मैले त।
अनि फेरि आउने मौका पाएँ। अब यहाँ आइसकिसके पछाडि अब नानालाई नै चाहिँ किन त होइन, यति मजाको हुनुहुन्छ, अब तपाईँ बिना त यहाँ त के भन्नु होइन, मेरो पाइलै चल्दैन भन्नु सक्दिनँ होइन। तर एकदमै राम्रो सपोर्टिभ होइन, हेल्पफुल, यति राम्रो नानालाई मैले यहाँसम्म नल्याएँ भने त फेरि म कसरी यहाँ अधुरो हुन्छु, यहाँसम्म आइ नै पुग्दिनँ जस्तो लाग्छ।
अधुरो हुन्छ, अधुरो हुन्छ। अब पूर्ण भइसक्यो।
र यहाँनिर चाहिँ अब धरानमा के अरे म चाहिँ प्रायः आइरहन्छु अनि धेरै मान्छेले चाहिँ के साह्रो गएको हौ भन्नुहुन्छ क्या, मैले त हो भन्छ न, कति धेरै मान्छेले अब कमेन्टमा पनि भनिरहेको हुन्छ कति चाहिँ धरान गएको भनेर होइन। अब म त अविवाहित के थाहा होइन भनेर अलिकति सबैजना हँसाइदिएको है मलाई।
कोठा खुला रहेछ भन्ने बुझियो।
अब यहाँनिर यति राम्रो काम हुँदैछ भने किन चाहिँ नआउनु त हौ भनेर के। अनि यति धेरै माया साथ सपोर्टको कारणले गर्दाखेरि पनि, र अब भोलि पनि छ हाम्रो, भोलि
भोलि बिहान चाहिँ यही मिडिया मार्फत अहिले नै होइन, भोलि पनि हामी सबै एकअर्कामा सहकार्य नै गरिरहेछौँ।
हजुर
सञ्चारकर्मी अनि हामी सहकर्मी र सहयोगी दाताहरूको चाहिँ एकदम कम्बिनेसन पनि मिलिरहेछ।
हजुर
अनि म अरू बेला चाहिँ टेक्स्ट लेख्थेँ, आज चाहिँ यहाँ हजुरहरूलाई टेक्स्ट यहीँ भनेँ मैले होइन, नलेख्दा पनि बुझिहाल्नुहुन्छ। भोलि बिहान ग्रिन टीमा हाम्रो चाहिँ नगर प्रमुखको अगाडि चाहिँ उहाँ भक्त चामलिङजी र हाम्रो रुन्ची बहिनीको तर्फबाट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग छ, त्यो सस्पेन्डमा छ।
हजुर
भोलि हजुरहरूलाई आइदिएर चाहिँ उहाँहरूको कामलाई होइन सम्मान सत्कार गरिदिनु हुन हार्दिक अनुरोध।
हजुर। अनि अर्को कुरा भन्छु ल अन्तिममा, अब मैले नै आफैले पैसा कमाएर त अब हुन्छ नि सहयोग चाहिँ गर्नु मैले सकेको छुइनँ कि, अनि कम्ती धेरै उयो लाग्दैन होइन, अब किनभने म आफैले कमाएको छुइनँ नि त, त्यही पनि अब म चाहिँ मान्छेहरूलाई भनिदिन्छु नि सहयोग गर्नु
होइन, त्यो ठुलो कुरो हो नि,
अनि पुल पनि त पुलको काम
पऱ्यो, हजुर हजुर सहयोग गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो भनिहिँड्छु। तर हाम्रो दाजुले चाहिँ सहयोग गर्नु मात्रै होइन, मलाई नै लिएर डुलाइहिँड्नु भएको छ, खुसी छु। अनि धन्यवाद सबैजनालाई। ए लु म त त्यति नै भन्छु।
धन्यवाद, तपाईँ यहाँ आइदिनुमै ठुलो कुरा।
अब आदरणीय दिदी, अध्यक्ष दिदीले अलिकति भन्नुहुन्छ, त्यस पछाडि राम सरले भन्नुहुन्छ।
भने यो वाचन गर्नु पऱ्यो नि त फेरि।
ए अरू छ? ए ए हुन्छ,
यहाँ छ नि, अर्को पनि छ।
म लास्टमा दिदीले धेरै हुन्छ है।
ए ल।
फर्स्ट अफ अल त हाम्रो भक्त चामलिङ सरलाई म हार्दिक स्वागत गर्दछु यो मौनता क्षेत्रमा। र उमा बहिनी पनि हाम्रो पाहुनै हुन् अहिलेको लागि होइन।
हजुर
र हामीले चाहिँ कस्तो लाग्छ भने यसरी तपाईँहरू आइदिँदा चाहिँ जुन हामीमाथि लागेको आरोपहरू छ नि, हर्क साम्पाङले चाहिँ सामाजिक विचलन ल्याए होइन, सामाजिक एउटा समाजमा धेरै भड्काउ ल्याए होइन, दूरी बढाए भन्ने जुन आरोपहरू छ नि, अमेरिकाबाट तपाईँ पेन्सिल
हजुर
यहाँ हाइजबर्ग हजुर।
उहाँबाट होइन यत्रो सहयोग लिएर यहाँ आउनुपर्ने कारण के थियो त? यदि हामीले साँच्चै नै सामाजिक सद्भाव भड्काएकै हो भने होइन,
हजुर
र त्यो आरोपहरू मिथ्याउन् भन्ने यसले पनि प्रमाणित गर्छ।
हजुर।
र अर्को कुरो भनेको सुम्निमा पारुहाङको लागि भनेर जुन यत्रो संसारभरिबाट आइराख्नु भएको छ, साँच्चै नै त्यो एउटा सभ्यता थियो होइन। त्यो सभ्यतालाई हामीले अहिलेको समय अनुकूल एउटा पर्यटनसँग जोडेर त्यसलाई चाहिँ नगरको एउटा स्रोत बनाउन हाम्रो प्रमुख उद्देश्य हो। त्यसलाई कसैले आस्था राख्नुहुन्छ, आस्था लिनुहुन्छ, मान्नुहुन्छ, त्यो फरक विषय पनि हुन् फेरि होइन। त्यो भएको हुनाले हामीले सबैले जोड्नको लागि हामीले यो अभियान चलाएको छौँ। यो अभियानमा उमा बहिनी अघि भनिहाल्नुभयो होइन, मैले कमाएको छुइनँ तर भन्नु चाहिँ होइन, हरेकको एउटा रोल हुन्छ होइन, हरेकको रोल हुन्छ होइन। त्यो भएको हुनाले आफूले सक्ने सहयोग गर्ने हो होइन। कसैले आर्थिक गरिन्छ, कसैले नैतिक सकिन्छ, कसैले यी श्रमदानबाट गर्न सकिन्छ होइन। यो पनि एउटा श्रमदान हो क्या, कसैलाई कसैसँग यसरी जोड दिनु भनेको नि त्यो एउटा श्रमदान हो। किनभने कति विदेशमा चाहिँ यहाँ सम्पर्क हुन नसकेर होइन, चाहना धेरै हुन्छ तर सम्पर्क नभएको कारणले गर्दाखेरि निकै गाह्रो भइरहेकोले यसरी सम्पर्क व्यक्ति बनिदिएकोमा उमा चाहिँ मैले पनि धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ हामीले अब यहाँ पहिला वाचन गरिहालौँ है त यो अगाडिको पनि, अनि पछि फेरि अलिकति म जोड्छु। यसरी संसारभरिबाट हामीलाई सहयोगहरू, आर्थिक सहयोगहरू आइरहेछ। यसै कारणले गर्दा अझै हामीलाई काम गर्न ऊर्जा मिल्छ, दिदीबहिनीहरूलाई पनि ऊर्जा मिलिरहेछ। त्यो भएर हरेक दिन यहाँ सङ्ख्या बढिरहेछ होइन। त्यो भनेको चाहिँ के भएको भने तपाईँहरूले दिएको ऊर्जाको कारणले गर्दा क्या, किनकि तपाईँहरूले चाहिँ हाम्रो दिदीबहिनीहरूले काम गर्नु हुन त यो चाहिँ राज्यबाट चाहिँ यो रिवार्ड चाहिँ अवार्ड चाहिँ राज्यबाट गर्नु, रिकग्नाइज चाहिँ राज्यले गर्नुपर्ने हो होइन। त्यो भएको छैन खै, तर धेरै संसारभरिका नेपाली भाषी होइन, नेपाली जनताहरूले यसरी उहाँहरूलाई चाहिँ यसरी अवार्ड दिइराख्नु भएको छ। त्यसै कारणले उहाँ ऊर्जा थपिरहेछ। र यसरी नै हामीलाई मौनता क्षेत्रको लागि सङ्गीता राई काठमाडौँ बौद्धबाट उहाँ स्वयं यही ठाउँमा आएर यहाँ कोही चिनजान छैन रहेछ। मैले अघि एसडिपी रोजगारीमा देखेँ, अनि त्यति बोल्नु भएको मास्क लाउनु भएको छ, म चाहिँ कोरियन होला भनेर। अनि यहाँ आउनुभयो भएपछि मैले अब आइसकेपछि मैले एउटा सोध्ने कर्तव्य हो नि त, त्यत्तिकै बसिरहनु भएको थियो। अनि अब कसलाई भन्ने के हो केही थाहा छैन रहेछ उहाँलाई। यहाँ आउनुभयो अनि तपाईँ नेपालीमा बोल्ने अलिक नेपाली अलिअलि अप्ठ्यारो अप्ठ्यारो बोल्नु पनि म त विदेशी नै हो कि जस्तो लाग्यो होइन। अनि उहाँ आउनुभएको रहेछ सङ्गीता राई होइन,
होइन, उहाँले चाहिँ आमाको नाम, उहाँ त लिम्बू,
ए आमाको नाम हो सङ्गीता चाहिँ, उहाँको आमाको हुनुहुँदो रहेछ।
बाउ चाहिँ लिम्बू हो।
उहाँ यहीँ खुद आएर अहिले भर्खर 15,000 सहयोग गरेर जानुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मिलन राई, उहाँ पनि युएसमै बस्नुहुन्छ। युएसको कुन ठाउँमा त्यो चाहिँ थाहा भएन। अस्ति पनि आएर यहाँ दिदीबहिनीलाई खाजा खाना दिनुभयो। फेरि अनि यो स्लोपमा चाहिँ बग्छ भनेर उहाँले नै त्यो भेटिभर ग्रास लाउनुहोस् न भन्नुभएको थियो। अनि उहाँ गएर युएस गएर त्यो कहाँ पाउँछ सबै डिटेलहरू लिएर उहाँले 200 पिसको लागि भनेर फेरि सहयोग गर्नुभएको छ 6,340। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी नम्बर वाइज चाहिँ अहिले हाम्रो जम्मा 65 हुनुहुँदैछ सङ्गीता, 66 मिलन राई र 67मा मन्जु राई प्लस हरिधन राई, काठमाडौँ, हाल युके, काठमाडौँ 31 बस्नुहुँदैछ, भीमसेन गोला। उहाँबाट 18,000 सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले हिजो अस्ति मात्रै पनि सुम्निमा पारुहाङको लागि 1,88,000 दिनुभएको थियो होइन, हामीले नै लगेर त्यहाँ बोकिरहेको थियौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ त्यसको लागि। यसरी शशिकला राई निङलेकु, उहाँ पनि यो अस्तिको दिनै होला एसडिबी रोजगारीमा भेट भएको थियो। उहाँले पनि धरान 11 सहयोग रकम रु 10,005 सहयोग गर्नुभएको छ।
धन्यवाद।
र अब उहाँहरूको त हामीले वाचन गरिहाल्न 13,005 र 13,005 गरेर 26,010 रुपियाँ।
हजुर, यो चाहिँ साथी बल चोखाङ उहाँको फर्केको मान्छे हो।
ए उहाँको बलबहादुर चोखाङ राई हुनुहुँदछ र श्रीमती लक्ष्मीमाया गुरुङ परिवारबाट 13,005 अघि दिइसक्यौँ होइन।
हजुर हजुर
हजुर, उहाँको ठेगाना चाहिँ पेन्सिल्भेनिया स्क्रेप्टन रहेछ होइन, स्क्रेन्टन रहेछ, USA है उहाँबाट चाहिँ।
स्क्रान्टन, हजुर।
र उहाँ सम्पूर्ण भन्नुहुन्छ। र यसै गरी म शुद्ध फेरि चाहिँ
नभन्नु
मनोरलकै छ।
एउटा यो होइन, यो अब उहाँहरूले अब एउटा श्रद्धाको साथ होइन मलाई दिनुभयो। हुन त मैले त्यस्तो ठुलो योगदान गरेको चाहिँ मलाई लाग्दैन होइन। म चाहिँ फेरि यस्तो गर्नुमा पहिल्यैदेखि रुचाउने मान्छे, उहिलेदेखि नै थुप्रै काम गरेको छौँ हामीले, सबै पकेटबाटै हामीले गरेका छौँ धेरै पर्यटनको कामहरूमा पनि। तर हिजो गर्दा चाहिँ राज्यबाट, स्थानीय सरकारबाट हामीलाई चाहिँ त्यसरी इन्करेज गर्ने कामहरू, बुस्टिङ गर्ने काम भएन क्या पटक्कै। अनि आफ्नै तरिकाले गरियो, सक्दो गरियो। अब एक ट्याङ्क लगाएर फुल ट्याङ्क गरेर हिँड्दाखेरि अब जति चलो चलो क्या, त्यहाँदेखि फेरि रिफिल गर्ने भएन हाम्रो, त्यहाँबाट हामी चाहिँ निस्केका थियौँ। मेयर हर्क साम्पाङको उदय पश्चात हामीलाई चाहिँ उहाँले पनि हामीलाई त्यस्तो सपोर्ट त गर्नुभएको होइन, अब फाइनेन्सियली त होइन, हामीलाई बजेट दिने त्यो गर्ने, तर उहाँले चाहिँ के छ भने गर्नुहोस्, गर्नुपर्छ र गरिराख्नु भएको छ क्या आफै, लिड बाई एक्जाम्पल भन्ने हिसाबले उहाँ गरिराख्नु भएको छ।
हजुर
उहाँ कुदे लिडरै कुदेपछि बेल्चा हानेपछि त हामी त झन् हान्नै पऱ्यो होइन। तर हामी चाहिँ पहिल्यैदेखि यसो गरेको हुनाले धरानलाई पर्यटकीय सहर बनाउनुपर्छ भनेर हामी आफ्नै तरिकाले धेरै गरेको। म चाहिँ विशेष गरी पर्यटनसँग नै रिलेटेड छु होइन। धरानमा सुरुमा कमर्सियल प्याराग्लाइडिङ गर्ने हामी नै हो होइन, त्यो नम्बरमा आउँछ क्या, थोरै छौँ, त्यसको सदस्यमा म पनि एउटा हो।
हजुर हजुर हजुर
अनि त्यसो गर्दा गर्दा पनि त्यो विविध कारणले हामीले गर्न सकेनौँ कि कन्टिन्यू दिन सकेन। त्यसपछि हर्क साम्पाङ उदय भइसके पछाडि थुप्रै कामहरू यसरी अफरहरू आउँछ होइन, अवसर पाइन्छ भनौँ न, अनि गर्न मन लाग्छ भनौँ न। अनि कसो भने अब दिदीबहिनीहरूले यसरी चुल्हा चौको सकेर आएर गरिराख्दाखेरि मैले चाहिँ उहाँलाई सहयोग नगर्ने कुरै भएन क्या झन्, किनकि म गर्छु, गर्नुपर्छ भन्ने मान्छे म होइन।
हजुर
अनि यहाँको लिडर त्यस्तै गर्नुपर्छ भन्ने होइन, हरेक दिन निर्वाचित भएर आएकोदेखिको अहिलेसम्म एक दिन पनि सायद रेस्ट छैन होला। मलाई जहाँसम्म लाग्छ एकपटक पहाड जानुभएको थियो, त्यही होला सायद रेस्ट भनेको जस्तो लाग्छ कि, नत्र भने पब्लिक होलिडेमा पनि उहाँ हरेक दिन देशको लागि होइन, धरानको लागि गरिराख्नु भएको छ।
गर्नुभएको
त्यो भएर नि हामीलाई पनि गरौँ गरौँ लाग्छ। हाम्रो दिदीबहिनी त्यही भएर पनि एउटा इन्सपाइरेसन चाहिँ त्यही नै हो, गर्नुपर्छ, हाम्रो ठाउँ हो, यो साझा घर हो भनेर। अनि अझ तपाईँहरू फेरि विदेशबाट यसरी होइन जोइन हुनुहुन्छ, कोही यसरी एक अर्कामा हामी सबै परिपूरक छौँ होइन। यो मेयर हर्क साम्पाङले मात्रै गर्दा भएको होइन, अनि हाम्रो दिदीबहिनीहरूले मात्रै गर्दा पनि भएको होइन, हामी सबै छौँ कि एकअर्कामा सबैको रोल छ होइन। अघि मैले भनिहालेँ सबैको आफ्नो आफ्नो रोल छ, यति मजाले त्यो रोल चाहिँ सबैले प्ले गरेको छ क्या, त्यो भएको कारणले सक्सेस अनि यो रिजल्टहरू देखिएको हो होइन।
हजुर
त्यसको लागि अब यसरी म शुद्ध होइन सम्मानित हुन पाएँ होइन, Thank you
हजुरलाई सानो इन्करेजमेन्ट दिनुहोस्।
हजुरलाई बधाई छ।
हजुरलाई धेरै धेरै धन्यवाद छ। र अब सायद फर्कि नै हाल्नुहुन्छ होला होइन, धेरै समय त।
आज हामी बसौँ, भोलि बिहान पनि सुम्निमा पारुहाङ गरेर दिउँसोतिर कुन बेलातिर हजुर उहाँ
भोलि सुम्निमा पारुहाङको। अब अहिले एकछिनमा यो सकेपछि अफ स्क्रिनमा कुरा गरौँ न।
ल हुन्छ। अनि ल भोलि पनि फेरि भेट्ने बाचा गर्दै सम्पूर्ण दाताज्यूहरूलाई होइन हार्दिक नमन भन्दै हाम्रो अध्यक्षज्यूबाट केही यसो आशिषहरू राखिदिनु होला।
एक शब्द मात्रै भए पनि।
Thank you.
ल
माइक्रोफोन
सबैलाई अब
टिपिहाल्छ त्यहीँ।
हुन्छ हौ।
एकमुष्टले तथा स्थानमै मिडिया सरहरूलाई यहाँ मिना सिंहज्यू हर्क साम्पाङको पछि अभियान गर्न चलाउनुहुन्छ उहाँले पनि। र हर्क साम्पाङज्यूले गर्दाखेरि हामी उहाँले गर्नुभएको हाम्रो नगरपिताले गर्नुभएको अभियानमा हामी पनि सम्पूर्ण साथीभाइ मिडिया अब सम्पूर्णलाई चिन्नु पाइयो, मौका पाएँ। र हामी पनि अब हामीलाई पनि उहाँले चिन्नुभयो अहिले होइन। त्यो सबै हाम्रो नगरपिताकैबाट नै हाम्रो त्यो अभियान हुँदैछ। र तपाईँहरू सबैलाई पदाधिकारीहरूलाई सबै तथा स्थानमै मेरो नमस्कार, सेवा ढोक सबैलाई होइन।
हजुर नमस्कार।
र अब तपाईँहरूले हामीले गरेको काम यहाँ जे जस्तै भए पनि खतरा खुत्रो के के गरिराख्नु भएको छ हाम्रो दिदीबहिनीहरूले, र त्यो देखेर तपाईँहरूले नि यहाँ यी श्रमदान गर्नुभएको यो पनि तपाईँहरूको यो ठुलो श्रमदान यही आउँछ र हामीलाई एकदम जोस जाँगर चल्छ। किनभने पैसा उठाउनु पाउँछौँ हामीले, पैसा त पाउँदैन, यता हुँदी हामी त घरमा यसो खतरा खतरा गाडी भाडा खतरा 5-10 रुपियाँ गाडी भाडातिर आउँछ, त्यति हो।
सही हो।
र यस्तो पैसा दिँदाखेरि हामी एकदम खुसी। अब झन् यहाँनिर टाइल लाउने छ कि यो टाइलमा कसले चाहिँ म दिन्छु भन्छ, 5 हात उठेर म यहाँबाट यो चौघेराबाट 5 पल्ट म यहाँ हाम फाल्छु र नाच्छु म गिरामा होइन। तर यो साँच्ची नै म यहाँनिर अब टाइललाई अलिकति पैसा चाहिएको छ र अब दाताहरू को हुनुहुन्छ, म खुसी छ यहाँ।
यता पनि यताको कानले सुनिराख्नु भएको छ।
अनि यहाँ टाइल लाउनु छ अलिकति, अनि त्यो चाहिँ अलिकति स्पोन्सर गर्ने अब कोही दाता निस्क्यो भने यहाँबाट म 5 पल्ट कहाँबाट अनि धरानमा मनमुटुमा राखेर तपाईँहरूले यस्तो दान गर्नुहुन्छ, मलाई हामीलाई एकदम खुसी ऊर्जा मिल्छ हामी काम गर्नुको लागि।
हजुर अवश्य, हजुर अवश्य।
जे जस्तै हातमा ठेला उठोस् पानी बदा आमामा यो पैसाको झल्को
मारिहाल्नु दिँदैन।
यो लक्ष्मीको झल्को आउँछ। तपाईँहरूले कसरी दुःख सुख गरेर होइन कमाएर हामीलाई दिनुहुन्छ होइन।
हजुर हजुर
यो पनि अब सुख त छैन, देश विदेशमा जानुहुन्छ हाम्रो छोरा नाति होइन। धरानलाई सम्झेर तपाईँहरूले त्यसो गर्नुभएको, सुनिमा पारुहाङलाई सम्झेर त्यसो गर्नुभएको र सुनिमा पारुहाङले तपाईँहरूलाई जोस जाँगर र तपाईँहरूको जति पनि दशाहरू के के अब काल कसलाई सबै हरण गरिदिनु, त्यही मेरो चाहिँ आशीर्वाद लाग्यो, त्यही हो। र मिना सिंहज्यूहरूलाई नि यसै खोजेर ल्याइदिनुहोस्।
होइन, मैले यसरी यो सहयोग छ भनेको भए
दिदी नानाको लागि।
त्यस्तै छोरी हाम्रो नातिनी कहाँबाट आउनुभएको होइन,
चाहिँ म अघि उठेँ, आज सुतेकै हो होइन।
हजुर हजुर
म सिक्किमबाट त्यस्तो अलिकति देख्दा मलाई आँसु आयो। यहाँनिर ऊ आउँदाखेरि मैले कोही कुरा पनि गरेँ होइन, त्यो उसलाई त्यसो गरेको हाम्रो छोरी चेलीलाई अलिकति नमिठो त लाग्छ नि, तर नमिठो लाग्यो त्यो अब त्यस्तो कुरा गर्नु भएन त्यहाँ अलिकति आउनुभएको सिक्किमबाट।
हजुर लागिहाल्छ।
होइन, फेरि हिजो सिक्किमबाट आउनुभएको पाहुनाहरू देख्दाखेरि उहाँहरू
तर पनि मलाई अलिकति पाहुनाहरू अब त्यसले गरिन होला कसैले गर्यो होला, तर पनि मन त दुख्छ नि हाम्रो छोरी चेलीलाई त्यसो गरेको अनि मलाई अब भयो जे भयो होइन, तपाईँले पैसा ल्याएर दिनुभयो त खुसी खुसी भइरहेको छ। ल धन्यवाद सबैलाई, धन्यवाद धन्यवाद धन्यवाद।
हजुर हजुर धन्यवाद हजुर सबै।
मिना सिंहज्यूलाई नि होइन
हजुर
जे होस् हामी बालबच्चालाई पाल्नुहुन्छ आज।
धन्यवाद। र
हजुर मजाले मजाले उहाँको कृपा रहन्छ।
जानी नजानी पनि होइन, अब यति भने अब जे गल्ती भएकोमा होइन,
तर यो आफ्नो लागिमा यसरी खुसी हुनुभएको होइन नि त, यो धरान
मैले
सबै हाम्रै लागि हो नि, सबै
विकासको लागि हो नि त।
धरानको लागि यो यसो गरेको, मैले धरानको लागि मेरो घरको लागि होइन। तपाईँहरूको पैसा एउटा 5 रुपियाँसम्म खेरो जाने दिने छैन
ए यहाँबाट पनि खिचेको यहाँ छ।
हजुर
हामी होइन। हामीले घरबाटै खाजा फाकुर हामी यी दिदीबहिनी सबैले स्पोन्सर गरेर हामी त्यहीँबाटै खान्छौँ। यो खाजा खान दिएकोसम्म पैसा हामी खाजा खाँदैनौँ, हामी यहाँ लाउँछौँ होइन।
होइन, तर अब आज के स्वयं उहाँ आउनुभएको छ कि बजारभरि अहिले के हल्ला छ भने नि, अब हर्क साम्पाङले चाहिँ देश विदेशमा कमाउने नेपालीहरूलाई चाहिँ पैसा अब उनीहरूले पनि कति दुःख गरेर कमाएको छ, पैसा मागेको छ, मागेको छ भन्ने भइरहेको छ के।
हजुर
तर आज उहाँ यसरी आएर यहाँ दिँदा त हर्क साम्पाङले त मागेको होइन नि त, होइन?
होइन नि अन्त
उहाँहरूले आफ्नो स्वत अब हो त,
स्वेच्छाले
उहाँले
स्वेच्छाले ल्याउनु भएको नि त। अनि यो चाहिँ आज मिडिया मार्फत चाहिँ सब फैलियोस् के
स्रोत स्वेच्छाले उहाँलाई हामी चिन्दैनौँ पनि, भेट पनि भएको छैन।
उहाँले
हो त।
हजुर सबैलाई मिडिया मार्फत नै हो मैले चिनेको, तर हजुरको सबैको भिडियो पनि उहाँ हाम्रो जति पनि मिडिया कर्मीहरू हुनुहुन्छ, सेलिब्रिटी पनि हुनुहुन्छ, हाम्रो सरहरू हुनुहुन्छ,
हजुर हजुर उहाँहरूलाई नमस्ते, उहाँहरूलाई पनि
हो त,
सबै हजुरहरूको भिडियो हेरेरै चिनेको।
धेरै धेरै धन्यवाद।
हजुरहरूलाई मैले सबैलाई चिनिरहेको जस्तो अहिले नै मात्रै फर्स्ट टाइम भेटेको होइन, कयौँ पहिलादेखि भेटेको, सालौँदेखि भेटेको जस्तो फिल भएको छ।
हजुर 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 हजुर
अनि हजुर सबैलाई यसरी भेट्नु पाउँदा म आफै पनि आफूलाई भाग्यमानी आज ठानेको छु।
हजुर
हजुर welcome.
होइन, हामी एकदम खुसी छौँ है।
अनि हजुर हजुर हजुर।
बजारको हल्ला चाहिँ अब सेलायो।
तर एउटा कुरो मेरो साथलाई जो जसले त्यसरी भन्नुहुन्छ त्यो त अब उहाँ आफूले आफूलाई ऐनामा गएर हेर्नुपर्ने हुन्छ के बोल्दैछु भन्ने कुरो होइन।
हजुर हजुर हजुर
देश विदेश आज भनौँ न युकेले रिवार्ड गरिसक्यो वर्ल्डमा, उहाँको चरित्र परिचर्चा छ भने दुई चारजनाले भन्दै गर्छ, तर त्यतिको त चाहिन्छ पनि होला हौ, त्यतिको हजुर नभने एकिँदैन होइन, आफूलाई जोस लगाएर।
हजुर। त्यतिको नभने टिक्रिँदैन नि। त्यसले यति भनेको छ म यति गर्छु भन्ने एउटा जोस निस्किन्छ झन् मान्छेले त्यसो गर्यो भने
हजुर हो नि, हजुर अवश्य पनि, हजुर हजुर
होइन यस्तो रहेछ,
तिखारेको त्यो त।
हजुर हजुर
के अरे उहाँ भक्त सरको कुरा काटिहालेँ।
हजुर ठिक,
यता जति अब्जेक्सन आउँछ नि मेयरलाई, दाताहरू त्यति जुर्मुरङ हुन्छ।
हजुर हजुर हो,
म मेरो पछाडि यति धेरै क्युमा हुनुहुन्छ अहिले होइन।
हजुर हजुर
आउँदाखेरि अहिले बाटोमा पनि कहिले म आवाज सुनिरहेको छैन, फर्केपछि म तपाईँलाई फलो गर्छु भनिरहेको छु।
हजुर हजुर
ब्रुनाईमा हुनुहुने अशोक दुमीलाई मैले सम्झेँ, हिजो उहाँसँग मैले लगभग 1 घन्टा कुरा गर्नुभयो। अनि मैले उहाँलाई चिनेको पनि थिइनँ, उहाँले फलो गर्दै गर्दै मिना सिंहको मार्फत चाहिँ सुम्निमा पारुहाङको लागि यति धेरै सहयोग पठाउनु हुँदैछ होइन, रेडी गर्दै हुनुहुन्छ, यही जुनभित्रमा गर्नुपर्छ।
हजुर हजुर उहाँहरूलाई पनि
तपाईँहरूको कमिटमेन्ट पुरा गर्नुहोला, हामी त सधैँ तयार छौँ। र अरू पनि हुनुहुन्छ, अब जोडिँदै जानुहुन्छ, कन्टिन्यू रूपमा हुनुहुन्छ। तर हामी काम गर्ने मान्छेले अलिकति सहज बनिदिनु पर्यो र हजुरहरूले चाहिँ अझै भाइटल रोल खेल्नुपर्छ। मिडियाकर्मीहरूलाई चाहिँ अनुरोध।
हजुर।
हो, सम्पूर्ण मिडिया स्टाफहरूलाई नमस्कार।
यो चाहिँ
हाम्रो कुना कुनामा खबर पुऱ्याइदिनु हुने र यो पैसा पनि हजुरहरूले गर्दा कुना कुना पुगेर यहाँ सुन्नु भयो र देख्नु भयो र ल्याइदिनुहुन्छ।
नमस्कार।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले श्रमदान तपाईँहरूकैपट्टिबाट गर्नुभएको छ, हामीलाई खुसी छ लाग्छ।
एकदम
यो लक्ष्मीले गर्दा साह्रै गर्मी भइसक्यो।
उहाँको ठुलो भूमिका छ नि, उहाँहरू नभए त हामी यसरी जुट्नै सक्दैनौँ।
यहाँ
तपाईँलाई मेरो पर्सनल तर्फबाट पनि अघि अफिस स्क्रिन पनि मैले भनेको थिएँ, हजुरलाई पनि एकदम नमन छ हजुर।
कोषाध्यक्षलाई म यहाँ दिँदैछु।
हस् हस्।
धन्यवाद, धन्यवाद हजुरहरूलाई पनि।
ल।
ल।